अतः 27औं अध्याय, विषय ध्यान, धारणा, समाधि, चैतन्यको परिभाषा, परिचय र संक्षिप्तमा व्याख्या। मंगलाचरण। सोऽहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोऽहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोऽहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति द्वितीयं ब्रह्म नास्ति। सच्चिदानन्द परब्रह्म स्वरूपं तत्त्वरूप चैतन्य ब्रह्म आत्मद्रष्टा स्वरूप श्री परमात्मा नाम सामी। मेरा प्यारा भक्तजन, हामी पहिला अष्टाङ्ग योग अन्तर्गतका केही कुरा गर्नेछौँ। यम नियम, यम भनेको आहार विहार, नियम आचरण, आसन बस्ने तरिका, बस्ने शैली, प्राणायाम श्वासको गति, त्यसपछि हुन्छ ध्यान, त्यसपछि हुनेछ धारणा, त्यसपछि हुनेछ समाधि। कतिले पहिला धारणा भएर ध्यान हुने भन्ने कुरा छ, त्यो चाहिँ सरासर भ्रम हो। ध्यायतम नित्यम तत्त्वरूपाय कर्तव्य बोध धारण भन्छ शास्त्रले। ध्यान चाहिँ नित्यवत रूपमा गरेर कर्तव्यलाई बोध गरेपछि बल्ल धारणको प्रक्रियामा जान्छ। ध्यान, धारणा र समाधि, यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। अष्टाङ्ग योग अन्तर्गत पर्दछ। यम भनेको आहार विहार, सतोगुणी सत्वाहार सत भोजन। नियम भनेको असल आचरण, एक नारी ब्रह्मचारी, सद्भाव विचार, शुद्ध बोल्ने, मिठो बोल्ने, नरम बोल्ने, कम बोल्ने, धेरै सुन्ने, सत्य र निष्ठापूर्वक अगाडि बढ्ने, यो चाहिँ आचरण अन्तर्गत पर्यो। बोलेको पुर्याउने, नसक्ने नबोल्ने, यी सबै आचरणभित्र परे। नातावाद कृपावादभन्दा माथि उठेर न्यायिक फैसला गर्ने, यी सबै आचरणभित्र पर्यो। आसन भनेको पद्मासन, सुखासन, सिद्धासन लगायत 84 प्रकारका आसनहरू हुन्छन्। यस पश्चात प्राणायाम भनेको कपालभाती, अनुलोम विलोम, चक्रभाती जस्ता प्राणायामहरू पर्दछन्। तर सुदर्शन क्रिया चाहिँ प्राणायाम होइन, प्राण सक्रिय प्रक्रिया हो। प्राणायाम भन्नाले के बुझिन्छ भने प्राणगतिलाई व्यवस्थित र सक्रिय ढङ्गबाट सञ्चालन गर्ने प्रक्रिया पद्धतिलाई प्राणायाम भनिन्छ। ध्यान भन्नाले आत्मतत्त्व बोध गर्न वा विशेषतः गहिराईभित्र खोज्नको लागि अन्तर्मनको अध्ययनलाई नै ध्यान भनिन्छ। धारण भन्नाले ध्यानमा बोध गरेका कुरालाई आत्मसात गरी स्वीकारी कर्तव्य तत्भावबाट बोध गरेर स्वीकार्ने अवस्थालाई धारणा भनिन्छ। समाधि भन्नाले समभावबाट चैतन्य रूपबाट प्राप्त गर्ने अवस्थालाई समाधि भनिन्छ। समाधि केही प्रकारका हुन्छन्। प्रथम निर्विकल्प समाधि, द्वितीय सविकल्प समाधि र अर्को सहज, अनि अर्को फेरि सहज सविकल्प सरी पूर्ण सविकल्प समाधि, अनि फेरि सविकल्प समाधि, अनि सहज विकल्प समाधि। यसरी चाहिँ हुने गर्दछ। पहिलो चाहिँ निर्विकल्प भनेको कुनै पनि कल्पना नबिनाको समाधि। अर्को चाहिँ पूर्ण सविकल्प भनेको लोकादि लोक ब्रह्माण्ड ब्रह्माण्ड घुम्ने, जो प्राणै निकालेर विचरण गर्ने त्यो अवस्था भयो। अनि सहज सविकल्प भनेको अर्को त्यो सविकल्प मात्रै भनेको चाहिँ तपाईँको के हो भने दुई प्राण शरीरमा राखेर तीन प्राणले चाहिँ लोक भ्रमण गर्ने। अर्को आयो सहज सविकल्प भनेको तपाईँको प्राण शरीरमै छ तर ध्यानबाट सबै कुरा हेर्ने, यसरी चाहिँ समाधिको परिकल्पना हुन्छ। अब आउनुहोस् समाधि मध्येमा उत्कृष्ट समाधि निर्विकल्प चैतन्य चिद शक्ति स्वरूपम पूर्ण समाधि भनिन्छ। निर्विकल्प समाधि नै पूर्ण विकल्प समाधि हो, जसमा चिद सुख परम अस्तित्व परम ब्रह्मको पूर्ण तत्त्व भावबाट ध्यान गर्न सक्नुहुनेछ। जब त्यो समभावबाट प्राप्त गरेको दैविक शक्ति र दैवीय सत्ता छ, त्यो सत्ताको दिव्य मर्मलाई मध्यनजर गर्दै देव र दानवभन्दा माथि उठी वेदको सिद्धान्त र मुक्तिको सिद्धान्त अनुरूप सृष्टिमा समर्पित भावबाट लाग्नु समाधिलाई निर्विकल्प भनिन्छ। यस दिव्य गहिराईभित्र प्राप्त अलौकिक शक्ति र चक्रहरूको पूर्णतः ज्योतिर्मय ऊर्जाले परिपूर्ण रहने गर्दछ। यसरी नै दैविक शक्तिको पूर्ण प्रवर्धन हुने गर्दछ। पूर्ण सजिकल्प र सजिकल्प र सहसजिकल्पमा भने हाम्रो देव दानव बीचको भिन्नता देख्नेछ र त्यसले त्यही अनुसारको कार्य र दैविक शक्ति प्रवर्धन वा आसुरी शक्ति प्रवर्धनको लागि लाग्ने गर्दछन् ऊर्जा भन्ने कुरालाई बुझ्न सकिन्छ। अब ध्यान पछि मात्रै धारण हुन्छ र धारणपछि मात्रै समाधिका कुराहरू आउँछन् भन्ने कुरामा कुनै पनि दुविधा नरहन र जसलाई पनि सजिलै समाधि लाग्छ भन्ने कुराको भ्रमबाट मुक्त हुन वक्तालाई अनुरोध गर्दछु। यसकारण कुनै पनि कुराको भ्रममा नपर्नुहोस्। हामीले यम, नियम, आसन, प्राणायाम, ध्यान पछि धारण गरेर मात्रै समाधिमा पुग्छौँ। समाधि प्राप्त समाधि सिद्ध पुरुषहरू चैतन्य हुने गर्छन्। तर समाधिको पूर्ण सजिकल्प, सजिकल्प र सहसजिकल्प प्रक्रिया जुन छ त्यो सविकल्प सविकल्पवाला त्यो ती चाहिँ फेरि सिद्धि अन्तर्गतको समाधि परेको हुनाले त्यसमा चाहिँ ट्राभल गर्नको लागि कोहीको छिटो पनि हुने गर्दछ। तर निर्विकल्प त्यो चैतन्य समाधि चाहिँ ध्यान र धारणा सिद्ध नगरिकन हुँदैन भन्ने कुरालाई बुझ्न बुझाउनको लागि अनुरोध गर्दछु। आजको लागि अध्याय यति नै। भोलि नयाँ विषय, थप ज्ञान, ब्रह्मको तत्त्व दर्शनको साथ उपस्थित हुनेछु। आमेन।